धन्यवाद गर्छु तिनै लोकका सृष्टिकर्ता महान जीवित परमेश्वर पिता हजुरलाई अन्तर्हृदयदेखि नै करोडौँ अरबौँ खरबौँ धन्यवाद गर्छु। गुरु येशू मसीहको नाउँमा एकचोटि सर्वशक्तिमान ईश्वरको लागि जोरदार तालीले सुसम्मान गर्नुहोला, शिरभन्दा माथि हात लानुहोला, किनभने हाम्रो परमेश्वरलाई हामीले तालीभन्दा अरू केही पनि दिन सकेका छैनौँ। यो अमूल्य जीवनको लागि, यो अमूल्य ताली ईश्वरको लागि त ईश्वरलाई धन्यवाद गुरु येशू मसीहको नाउँमा। र त्यसै गरी आज हामी सम्पूर्णलाई आत्मामा विराजमान हुनुहुने परमेश्वर चिनाइदिनु भयो। हामी सम्पूर्णका अभिभावक आज देशको मात्र नभएर यो विश्वको अभिभावक हुनुहुन्छ ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालका प्रमुख आदरणीय प्रकाशदीप गैरे सर हजुर र उपप्रमुख सुशीला कटेल गैरे म्याम हजुर र सहप्रमुख विजयदीप गैरे सर हजुर र समस्त परिवारमा पनि म आज सात समुद्र पारीबाट भए पनि शिर निहुराएर नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। त ईश्वरलाई धन्यवाद गुरु येशू मसीहको नाउँमा। त त्यसै गरी आज जति पनि ईश्वरको महिमा आज देशदेखि विदेशमा भव्य र सभ्य रूपमा सम्पन्न गर्नुहुने आज जति पनि अग्रज अगुवा हुनुहुन्छ, यो विश्वभरि फैलिएर बस्नुभएका सम्पूर्णलाई पनि म शाखा बर्दुबईको उपप्रमुखको तर्फबाट शिर निहुराएर नम्र नमस्कार साथै ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र आज नेपालमा मात्रै नभएर आफूले मात्र उद्धार नपाएर आज विश्वभरि चिनाउनुपर्छ र मैले पाएका यी आशिषलाई, मैले चाखेका फललाई ममा मात्र सीमित होइन, मैले हरेकलाई चखाउनुपर्छ भन्ने आत्मा बोकेर आज यो युएईमा पनि यो सत्यताको बिउ रोप्नुहुने हामी सम्पूर्णका पूर्व प्रमुख रामबहादुर सर हजुर र नवयुक्त प्रमुख अमृता म्याम हजुर र सहप्रमुख प्रणीत सर हजुरलाई पनि म शिर निहुराएर नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। त ईश्वरलाई धन्यवाद गुरु येशू मसीहको नाउँमा। र त्यसै गरी आज दुबईमा पनि टाढा भयो भनेर आबुधाबीमा पनि बिउ रोप्नुहुने, सत्यताको बिउ रोप्नुहुने आबुधाबी शाखाका प्रमुख गीता म्याम हजुर र उपप्रमुख आदरणीय अमर सर हजुरलाई पनि म शिर निहुराएर नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। र त्यसै गरी युएई शाखाको दुबई र आबुधाबी शाखामा रहनुहुने सम्पूर्ण सर हजुर, म्याम हजुर, जसले एउटा जिम्मेवारी वहन गरेर हिँड्नुभएको छ, ईश्वरको राज्यलाई अझै दिन 2 गुणा रात 1000 गुणा फैलाउनुमा योगदान दिनुभएको छ, सम्पूर्ण लिडर सर हजुर, म्याम हजुरमा पनि म शिर निहुराएर नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। र आज जति पनि एउटा आशा बोकेर ईश्वरमा विश्वास गरे, भरोसा गरे, म निरुत्साहित हुनु पर्दैन, म दुखीमा रहनु पर्दैन, म उच्चको जीवन दिनुहुन्छ परमेश्वरले भनेर विश्वास गरेर आज हजुरहरू यस स्थानमा आउनुभएको छ। आज हजुरको इच्छा, हजुरको चाहतले होइन कि ईश्वरको योजनाले हजुरहरूलाई यस ठाउँमा ल्याउनु भएको छ। त सम्पूर्णमा पनि म शिर निहुराएर नम्र नमस्कार साथै ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र मलाई सुसमाचार सुनाउनु हुने, मलाई ग्रहण चङ्गाई गरिदिनु हुने सम्पूर्ण म्याम हजुर जहाँ कहीँ जस्तो अवस्थामा भए पनि म शिर निहुराएर नम्र नमस्कार साथै ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। आज ईश्वरको राज्यमा महिमा गर्दै गरेको, ईश्वर हुनुहुन्छ भनेर बोल्दै गरेको पनि 7 वर्ष क्रस भइसकेको रहेछ। मलाई 7 दिन जस्तो पनि लागेको छैन। हिजोको समय कस्तो दलदलमा थियो, आज ईश्वरको जब जुन दिनदेखि वचन बुझे, जुन दिनदेखि सत्यता बुझे, जुन दिनदेखि यथार्थ बुझे र म को हुँ र म कसरी हिँड्नुपर्छ भनेर मैले चिनेर म यो सत्यताको बाटोमा हिँड्न थालेँ। आज मलाई 7 वर्षको समय 7 दिन जस्तो पनि लागेको छैन। त ईश्वरलाई धन्यवाद गुरु येशू मसीहको नाउँमा। र आज जसले पनि मलाई हौसला दिनुभयो, जसले मलाई यो महिमामा अगाडि बढ्नुपर्छ भनेर उत्साहित बनाउनु भयो, सम्पूर्णमा म एकै मुस्तमा नम्र नमस्कार र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। त ईश्वरलाई धन्यवाद गुरु येशू मसीहको नाउँमा। त यो भव्य महिमा आज जस्तो नापले हामीले दिएका छौँ त्यही नापले हामीले पाएका छौँ। यो महिमा देखेर आज यति उत्साहित लाग्छ। हिजोको समयमा म यस्तो बोल्न नसक्ने व्यक्ति, मेरो मुखबाट तुच्छ शब्दहरू मात्र निस्किने व्यक्ति, आज यति असल शब्दहरू, यी वचनहरू निस्किँदा म आफैले सुन्दा पनि मलाई अचम्म लाग्छ, पिता के म यस्तो थिएँ र हिजो जस्तो लाग्छ। त आज यो योग्यतामा राख्नुभयो, यो स्थानमा परमेश्वरले खडा गर्नुभयो, यो पनि ईश्वरको योजना। त ईश्वरलाई धन्यवाद गुरु येशू मसीहको नाउँमा। त आज यो महिमाको प्रतिफल आजको यो गवाहीले प्रमाणित गरेको छ। आजको यी महान गवाहीहरू संसारको मानिसले त जे सृजना छ त्यसलाई तोडमोड गरेर अर्को चिज बनाउन सक्नुहुन्छ, तर जुन चिज बनाउनु पर्ने त्यो कसैले बनाउनु भएको छैन। त आज हेर्नु त ईश्वरको योजना, आज जसले नसा हड्डी रगत बनाउनु भयो ती दबिएका नसालाई पनि ईश्वरले आज सही बनाएर दुई खुट्टामा उभिएर हिँड्ने योग्य ईश्वरले बनाउनु भयो। आज म्याम हजुरको गवाई सुन्दा यति उत्साहित भए। त्यो मनलाई बढाउनु दोस्रोवालाले चाहन्छ तपाईँलाई एक स्थानमा राखोस्, तर परमेश्वर चाहनुहुन्छ कि उहाँकै जय जयकार गरेर उच्च स्थानमा होइन लम्काउन चाहिँ परमेश्वरले चाहनुहुन्छ। त्यसैले तपाईँमा कमी कमजोरी आयो भने त्यो तपाईँलाई दबाउनको लागि होइन, तपाईँलाई उठाउनको लागि हो। त हामी बारम्बार यही नै भनिरहेछौँ, किनभने हामी प्र्याक्टिकल गरेर यस स्थानमा उपस्थित छौँ। हामी केही सुनेको भरमा रे रे रेको भरमा हामी होइन, हामी प्र्याक्टिकल गरेर एपको साथमा तपाईँहरूको अगाडि उपस्थित छौँ। किनभने आज मैले हिजो मात्र देखेको थिएँ, आज संसारको व्यक्तिले सच्चाइ केन्द्र नेपाल र ईश्वरको राज्य झुटो भन्नलाई विभिन्न पत्रहरू विभिन्न संस्थामा भेज्नु भएको छ। तपाईँहरू सक्नुहुन्छ भने हामीलाई पठाउनुहोस् न त्यो पत्र, हामी लेखेर दिन्छौँ यो संस्थाले के गरेको छ, ईश्वरले के गर्नुभएको छ। आज तपाईँहरूको अगाडि म नै गवाई प्रकट छु। हिजोको समयमा म टन्सिलको यति ठुलो रोगी, म 1000 एमजीको दबाई खाँदा, म 10 कक्षामा पढ्दा सरले पढाउँदा म निन्द्रामा हुन्थेँ। त्यो दबाई खाँदै गर्दा मलाई पिनास निस्केको थियो। आज म हिजोको समयमा दुईचोटि हस्पिटल जाँदा पनि उपचार भएन। महिनाको दुईचोटि म हस्पिटल जानै पर्थ्यो। मसँग रेकर्ड पनि छ, त्यो पत्र मलाई पठाउनुहोस्, म त्यो पत्रमा तपाईँहरूलाई त्यो रेकर्ड पनि एट्याच गरेर हजुरहरूलाई रिटर्न गरिदिन्छु। तपाईँहरू यथार्थ जान्न चाहनुहुन्छ भने सच्चाइ केन्द्रमा जोडिनुहोस्, बाहिरतिर नजोडिनुहोस्। किनभने मसँग त्यो बुक अझै पनि छ। म मणिपाल हस्पिटलमा दुईचोटि गएर उपचार गरेर दबाई लिएको र अपरेसन गर्नु बाहेक अरू कुनै बाटो छैन। अब अपरेसनै गर्नुपर्छ। मैले घाँटीको अपरेसन गर्नु कि कानको गर्नु कि नाकको गर्नु, के को गर्नु? शरीर एउटा छ, रोग अनगिन्ती छ। त्यो अपरेसनमा कुनै पनि मैले उद्धार नदेखिसकेपछि ईश्वरको सुसमाचार सुने त ईश्वरको राज्यमा गएपछि म आज यति भलाचङ्गा छु, मैले दबाई खानु पनि परेको छैन, म हस्पिटल जानु पनि परेको छैन। त म हस्पिटल जानु परेको छैन भने म त्यस ठाउँमा किन जाने, होइन? हामीले विरोध कसैको गर्दैनौँ र यो बुझ्न जरुरी छ। तपाईँ हामी आज ईश्वरको महिमा गर्दैछौँ, स्वर्गीय राज्य परमात्माको महिमा गर्दैछौँ। हामीले विरोध गर्ने होइन। हामीले जसले ईश्वरको राज्यमा खोज्नुहुन्छ, जो आउन चाहनुहुन्छ उहाँहरूलाई प्रोत्साहन गरेर अगाडि बढाउने हो, होइन? एउटा रुखमा भएको फललाई टिपेर हामीले उहाँहरूलाई चखाउने हो र त्यो फल उहाँहरूलाई मन पर्यो भने उहाँहरू पनि त्यो फललाई सेवन गर्न आउनुहुन्छ, मन पर्दैन त उहाँहरूलाई जस्तो फल चाहिन्छ त्यहीतिर लाग्नुहुन्छ। त्यसैले आज सच्चाइ केन्द्र नेपालले एउटा अनुशासन सिकाएको छ, सच्चाइ केन्द्र नेपालले एउटा संस्कार सिकाएको छ। आज कुनै पनि देशको संस्कृति मास्न आज सच्चाइ केन्द्र नेपालले सिकाएको छैन। आज धर्म के हो, संस्कृति के हो र मानव भनेको कस्तो हुन भनेर सच्चाइ केन्द्र नेपालले सिकाएको छ। त आज यो सही बाटो र यो असल मार्ग देखाउनु हुने हामी सम्पूर्णका अग्रज अगुवा, हामी सम्पूर्णका राजा नै हो। हामी राजा बनाएर राख्छौँ हाम्रो अगुवालाई। जल्ने जति जलुन हामीलाई मतलब छैन, हाम्रो राजा हो, हाम्रो रानी हो। सच्चाइ केन्द्र नेपालका प्रमुख प्रकाश सर हजुर, सुशीला म्याम हजुर, आज हामीलाई यो उच्चताको जीवन दिनुभयो। साँच्ची नै आज उहाँहरूले यो ईश्वर नचिनाइदिनुको भए आज हामी कुन दुनियाँमा कुन दलदलमा हुन्थ्यौँ होला। कति रात त यस्तो रात पनि छ कि नसुतेर आँखाबाट आँसु बगाएर नै बिताएको रात छ। त त्यति बेला कसैले भन्यो त तिमीलाई गाह्रो छ, तिमी किन रोएको छौ? त आज हामी हाँस्दा हामी नाच्दा फेरि तिमी किन नाचेको छौ, किन हाँसेको छौ, यो खोजी निन्दा गर्दै हुनुहुन्छ। त खुट्टा तान्नेले तान्ने नै रहनुहुन्छ। हामी के त ईश्वरको राज्यमा अगाडि नै बढ्ने हो। त ईश्वरलाई धन्यवाद गुरु येशू मसीहको नाउँमा भन्दै आज यो जीवन नै गवाहीमा परिवर्तन गरिदिनु भएको छ। आज हिजोको समयमा उद्धार कहाँ थियो भनेर खोज्नुपर्छ भने आज होइन, मेरो दुःख कष्ट कुन मोडमा थियो, हिजो मैले कस्तो पाएको थिएँ भनेर सम्झिनु पर्ने अवस्था भएको छ कि अहिले यति धेरै खुसी राख्नु भएको छ र गवाई पाइलै पछि दिनुभएको छ। मेरो पनि हालैको यस्तो उत्साहितको गवाई छ होइन। यो समय हामी सबैलाई थाहा छ, यो माहौल होइन, गोला बारुदले गर्दा हामी सबैलाई स्यालेरी पनि कट भयो, कसैको ड्युटी पनि बन्द भएको थियो। त यो समयमा मेरो पनि स्यालेरी 20% काट्नु भएको थियो, तर स्यालेरी कटे पनि म कहिले पनि कमजोर भएन, म झनै उत्साहित भएँ, पिता यो आएको राम्रोको लागि। र यसरी म बिउमा अझै बढ्दै गएँ, वचन शिक्षामा अझै बढ्दै गएँ। मेरो साथीहरू कम्पनीमा काम गर्नेहरू साथीहरूलाई पनि मैले उत्साहित गराएँ कि बाहिरी माहौल हेर्नुहोस् हजुरहरू, कतिले नेपाल जानु परेको छ, कतिले आफ्नो देश फर्किनु परेको छ, हामी त स्टिल काम त पाइरहेको छौँ, योमा चाहिँ खुसी हुनु भनेर मैले पनि उत्साहित गरेँ। र एक महिना गयो, एक महिनाको स्यालेरी काट्नुभयो र एक महिना बितिसकेपछि अर्को महिना नर्मल्ली स्यालेरी आयो बिना कट भइकन, र त्यो महिनापछि त झनै स्यालेरी नै इन्क्रिज के। त हेर्नु त सबैको स्यालेरी काटेको छ, ईश्वरले स्यालेरी बढाएर झनै स्यालेरी नै बढाइदिनु भयो क्या मेरो। अनि जुन स्यालेरी 20% कट भएको थियो, 20%को बदलामा त्योभन्दा अझै डबल गरेर टिप्समा परमेश्वरले दिनुभयो क्या। त बिउमा बढ्यो भने हामी यसको प्रतिफल नआउँदो रहेछ त। मैले रोपेको बिउ त्यो बिउले बिरुवामा परिवर्तन भयो र त्यो फल मैले आफैले पाएँ। त्यसैले आज सबैभन्दा शक्ति बिउमा छ। बिउ यो हो कि जसमा चाहिँ उत्पादन गर्न सक्ने क्षमता हुन्छ। बिउ भनेको त्यो हो, चाहे तपाईँको वचनको बिउ होस्, चाहे तपाईँको सोचको बिउ होस्, चाहे तपाईँको आर्थिकको बिउ होस्, चाहे तपाईँको सोचको विचारको जसको पनि बिउ होस्, तपाईँ सही सोच्नुहोस् त त्यसले सही कार्य प्रकट गर्छ, तपाईँ सही बोल्नुहोस् त त्यसले सही परिणाम दिन्छ, र तपाईँ आर्थिकमा बढ्नुहोस् त त्यसले आर्थिकमै वृद्धि भएर आउँछ। त यो प्र्याक्टिकल गर्नुभयो होला। आज यो ठाउँमा आएर यो वचन गर्दै गर्दा आज हामी कुनै पनि रेको भरमा बोलिएका छैनौँ। आज तपाईँ हामी एउटा इक्जाम्पलमै होइन, इक्जाम्पलको रूपमा छौँ। हामीले कसैलाई पैसा मागेर, कसैलाई प्रलोभनमा राखेर यस राज्यमा ल्याएको छैनौँ। आज हिजो हिलोमा दबिएका थियौँ, हिलोमा दबिएर उठ्न सकेका थिएनौँ। जब परमेश्वरको वचन आएको थियो, त्यो हिलोबाट उठेर आज एउटा कमलको फुलमा परिवर्तन गर्नुभएको छ। त्यसैले त आज खुसी लाग्छ, एकदम उत्साहित लाग्छ यसरी महिमा गर्न पाउनु, यसरी परमेश्वरले दिनुभएको यी गवाईहरू घोषणा गर्न पाउनु। आज दुनियाँले गर्न नसकेका, आज नेपालमा मात्रै कति सुधार केन्द्रहरू होला, आज ती सुधार केन्द्रभित्र बसेर पनि सुध्रिन नसकेकाहरू आज सच्चाइमा आएर ईश्वरको राज्यमा आएर न हामीले साङ्ला बाँडेका छौँ, न दबाई खुलाएका छौँ, न हामीले कुनै रुममा बन्द गरेर राखेका छौँ। सुधार केन्द्रमा हेर्नुहोस्, फलामको जाली लगाएको हुन्छ कि भाग्न नसकोस् भनेर। आज त हामीले यहाँ स्वतन्त्र छोडेका छौँ। त जसरी स्वतन्त्र छोडेका छौँ, परमेश्वरले सुध्रिन नसकेकोलाई पनि हृदयदेखि नै सुधारेर आज सही बाटोमा लगाउनु भएको छ। त्यसैले अरूलाई मूल्याङ्कन गर्नुभन्दा पहिला आफूले आफूलाई हेर्नुहोस्। हामी सचेत रहनुपर्छ, अरूको निन्दा नगर्नुहोस्। अरूले भिडियो बनाएर हाल्नुभयो भने त्यस भिडियोको प्रतिक्रिया दिनु जरुरत पनि छैन, किनभने एक दिन एउटा चिल त सबैले देख्नु भएको छ नि, चिल उड्दै गर्दा चाहिँ त्यो चिल उडेको देख्न नसकेर कागलाई रिस उठेछ अरे के। काग चाहिँ त्यो चिलको ढाडमा गएर बस्यो, उसलाई ठुङ्गिरहेछ चिललाई होइन, उसको थुतुनोले उसलाई कोपिरहेछ, भुट्ला निकालिरहेछ, तर चिल स्थिर रह्यो। त्यो गिद्ध चाहिँ स्थिर रहेर उसले उचाइ बढ्दै गयो। उसको के हो त, ऊ भनेको उचाइमा उड्ने, ऊ उचाइ बढ्दै गयो, बढ्दै गयो, बढ्दै गयो र जब ऊ बढ्दै गयो नि, एक पोइन्टमा गएर अक्सिजन कम भयो, तर चिललाई चाहिँ कम भएन। त्यो इगललाई, त्यो गिद्धलाई अक्सिजन कम भएन, तर त्यो काँधमा बसेर ठुङ्ने कागलाई चाहिँ त्यो अक्सिजन कम भएर त्यो काग आफसे आफ तल झरेर आफै नष्ट भयो कि चिलले त्यसलाई छुन पनि परेन। हो, त्यसरी नै आज विरोध आइरहेको छ भने हामीले प्रतिक्रिया दिएर त्यो विरोधको पछि भाग्यौँ भने त्यसले झनै हामीलाई पनि त्यो विरोधमा मुज्न पुग्छ। तर विरोध आएको छ त एउटा चिल जसरी हामी परमेश्वरको राज्य आत्मिकता भएर ईश्वरको भजन, वचन, शिक्षामा बढ्नुपर्छ, त त्यो विरोध आफै हराएर जान्छ। हिजो गुरु येशू मसीहको नाउँमा पनि वचनै खाएकाले पनि कति होइन गुरुलाई ती राम्रो कामभन्दा नराम्रो कामहरू हेरेर कति होइन निन्दा गरेको थिए, तर गुरु कुनै पोइन्टमा पनि झुक्नु भएन। गुरुले भन्नुभयो होइन, यी संसारको कुरा संसारकै लागि हो, तिमी स्वर्गीयको वचन, स्वर्गीय वचन ग्रहण गर्छौ भने तिमी स्वर्गीय पिताको लागि योग्य हुनेछौ भनेर गुरुले यसरी भन्नुभयो। त ती गुरुको पछि जस जस लाग्नुभयो उहाँहरूले आशिष पाउनुभयो र उन्नति र प्रगतिमा उच्च स्थानमा स्वर्गको राज्यमा बस्नुभयो। त जसले निन्दाको पछि लाग्नुभयो उहाँहरू निन्दाकै पछि लागेर निन्दामै विनाश हुनुभयो। त ईश्वरलाई धन्यवाद। आज तपाईँ हामीहरू सचेत छौँ। आज त हिजोको जस्तो होइन, जे भन्यो त्यही पछि लाग्ने होइन, यो हेर्नुपर्छ त्यो हेर्नुपर्छ। एउटा चामलको गेडा हेरेर हाम्रो भविष्य निर्धारित गरिन्थ्यो हिजोको समयमा। अब आज त चामल के को लागि रहेछ भन्नु त हजुर? चामल त खानाको लागि रहेछ नि त, चामल भविष्य हेर्नको लागि रहेछ त। यो बुझ्यौँ हामीले त। यो बुझ्दै गर्दा यो किन बुझ्यौ तिमीहरूले भनेर चाहिँ यो निन्दा गर्दै हुनुहुन्छ। हामीलाई त थाहा छ अब त चामल भनेको खानाको लागि हो। ईश्वरलाई धन्यवाद गुरु येशू मसीहको नाउँमा। जब भजन सुन्दै गरे, भजनमा बढ्दै गरे, त्यसपछि मलाई प्रार्थना गर्न आयो। प्रार्थनामा बढे, म अन्य भाषा गर्न जाने, अन्य भाषा गर्न जानेपछि मलाई वचनहरू खुलाइदिनु भयो। वचन बोल्दै जाँदा मलाई यति धेरै नबनेका कामहरू पनि ईश्वरले प्रकट गरेर दिनुभयो। त ईश्वरलाई धन्यवाद गुरु येशू मसीहको नाम। आज जीवन तपाईँ हामीलाई दिने जीवन कसले दिनुभएको हो त? परमेश्वरले दिनुभएको हो। आज यो उच्चताको स्थानमा कसले राख्नुभएको त? परमेश्वरले। कुनै पनि मानिसले राखिएको होइन। आज महिमा गर्दै गर्दा विभिन्न समस्याहरू, विभिन्न परिस्थितिहरूले झेल्दै गए। ती परिस्थितिलाई होइन, परमेश्वरको वचनद्वारा नै, परमेश्वरको हरेक बाणीद्वारा नै, जो स्वर्गबाट दिनुभएको वचनद्वारा नै प्र्याक्टिकल गर्दै अगाडि बढ्दा यो आशिषमय जीवन दिनुभएको छ। आज वचनमा जस्तो परमेश्वरले भन्नुभएको छ, तिमी नडराऊ, तिमी नघबराऊ, तिमी मेरो दाहिने बाहुलीमा विराजमान हुने सन्तान हौ भन्नुभएको छ। त तिमी विश्वास गर। यदि तिमीले विश्वास गर्यौ र मलाई हृदयमा राख्यौ भने तिमीले 1000% होइन यो आशिष पाउनेछौ भन्नुभएको छ। आज जसले परमेश्वरको राज्यमा होइन पछ्याउने चाहत गर्छ, त्यसले आफूले आफूलाई इन्कार गर्न जरुरी छ। किनभने हामीले आफूले आफूलाई इन्कार गर्यौँ भने मात्र ईश्वरको स्वर्गीयको राज्यको लागि ग्रहणयोग्य हुनेछौँ। अब आफूले आफूलाई इन्कार कसरी गर्ने त होइन? आफूले आफूलाई इन्कार गर्नु भनेको हाम्रो यी ठुला सोचहरू, इच्छा चाहतहरू जुन हाम्रो लागि योग्य छैन नि, जुन हामीले नचाहिँदो चाहतहरू गरेका छौँ नि, त्यसलाई चाहिँ हामीले चाहत गर्नु भएन। पहिला परमेश्वरको राज्यको लागि, परमेश्वरको महिमाको लागि चाहत गर्नु। हामी छुट्टीको दिन घुम्ने चाहत गऱ्यौँ भने परमेश्वरको यो आशिष कहिले पनि पाउँदैनौँ। किनभने हामी जब महिमामा कनेक्ट हुन्छौँ, जब ईश्वरको राज्यमा आउँछौँ, तब मात्र ईश्वरको आशिषको लागि हामी योग्य हुन्छौँ। त ईश्वरलाई धन्यवाद गुरु येशू मसीहको नाउँमा भन्दै आज जति पनि तपाईँ हामी यहाँ उपस्थित छौँ, सिक्ने र सिकाउने क्रममा छौँ। आज सिक्दैछौँ, हामी सिकाउँदैछौँ, आफूले पाएका गवाईहरू हजुरहरूमाझ प्रकट गर्दैछौँ। र आज जति पनि आजको महिमालाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नुहुने आदरणीय माया म्याम हजुरलाई पनि ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र आज जति पनि साउन्ड सिस्टमदेखि लिएर हाम्रो अगाडि पछाडि जति पनि हुनुहुन्छ महिमाको लागि खडा र अडा हुनुहुने सम्पूर्णमा ईश्वरको भरिपूर्ण आशिष भन्दै समय थोरै छ, हामीले हरेक कार्य समयमा नै सकाउनु पर्नेछ। तपाईँहरूको घरको कार्य कामहरू पनि हुन्छ, त्यसैले जति पनि बोल्नुभयो परमेश्वर नै बोल्नुभयो र सिक्दैछु, सिकाउँदै हुनुहुन्छ। त यसरी नै यो निर्दोष आत्मा लिएर हजुरहरूकै सेवामा अगाडि बढ्न पाऊँ भन्दै ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र छोटो अर्को जानकारी पनि छ। र यो समय जति पनि हामी यहाँ महिमामा जुटेका छौँ, हामी सबै सतर्क हुनु जरुरी छ। र हामीले यो भन्न खोजेका होइनौँ कि तपाईँ यो महिमामा जानु, त्यो महिमामा जानु, यो होइन। तपाईँहरू हरेकको महिमामा जानु, तपाईँलाई कहाँ गएर उत्साहित हुन्छ जानु, जुट्नुहोस्, तर सतर्क रहनुहोस्। आजभोलि अनलाइन महिमामा गरन चङ्गाई गरेको पनि शुल्क उठाउने प्रविधि आइसकेको रहेछ। यो ईश्वरले भर्खर मात्र खुलाउनु भएको छ। त्यसैले हजुरहरू सतर्क रहनु। सच्चाइ केन्द्र नेपालले कसैबाट पैसा उठाएको छैन, किनभने ईश्वरले भन्नुभएको छ तिमीले सित्तैमा पाएको हो, सित्तैमा देऊ।
त हामीले कसैबाट पनि शुल्क लिएका छैनौँ। यदि कसैले हजुरलाई शुल्क ल्याउँछ, गरन चङ्गाइ गरेपछि मैले हजुरलाई गरन चङ्गाइ गरेँ, मलाई घुमाउन लिएर जानुहोस्, खाजा खुलाउनुहोस्, मलाई यति रकम दिनुहोस् भन्छ भने त्यो ईश्वरको तर्फबाट होइन र सच्चाइ केन्द्रबाट पनि होइन। सतर्क रहनुहोस्, हरेक ठाउँमा जुट्नुहोस्, तर सतर्क भएर जुट्नुहोस् भन्दै ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा भन्दै फेरि पनि सम्पूर्णमा नम्र नमस्कार भन्दै हजुरहरू माझबाट छुट्न चाहे। फेरि पनि हामी आइतबारको महिमामा यसरी नै भव्य र सभ्य रूपमा उपस्थित हुनेछौँ भन्दै ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा।